सोच कसरी आउँछ के? त्यसको घरमा पनि मम्मी होला, अभियसली त्यसलाई एउटा लेडिजले जन्माएको हो। ओके, के भन्नु हो यस्तो मान्छेलाई? नमस्ते, के छ खबर? ठिक छ। हाई हजुर। इन्भाइरोमेन्टको कुरा हो, पोजिटिभ नेगेटिभ सँगै चल्ने हो क्या अरे? हुन त हो, तर मतलब यति धेरै नेगेटिभ माइन्ड बोकेर हिँड्यो भने त्यो मान्छेको दिमागले कसरी काम गर्छ के? भन्न खोजेको, अरूको लागि नराम्रो भनेर के पाइन्छ के? मैले कसैको लागि नराम्रो भनेर मैले के पाउँछु? मैले केही पाउँदिनँ नि त, मलाई गाह्रो हुन्छ त्यो कुराले। मैले कसैको लागि नराम्रो सोचेँ भने, बुझ्नुभयो? अर्काको बारेमा नराम्रो भनेर सोचेर आफ्नो दिमागमा राख्नु भनेको पनि आफै नराम्रो हो के, हो कि होइन? हो कि होइन? डेली लाइफ र डिजिटल लाइफमा क्यारेक्टर फरक होला नि? फरक हो, तर मतलब यो डिजिटल भन्ने कुरामा पनि कुन डिभाइस, फेकै अकाउन्ट बनाए पनि कुन डिभाइसबाट चलाइरहेको छ, भोलि त्यो केटीले रिपोर्ट हानिदेला अरे, त्यो समात्न सक्ने कुराहरू हो नि त। अनलाइनमा लेखेको कुराहरू एकै कहिले पनि मेटिँदैन नि। मैले कसैलाई नराम्रो भनिरहेको छु भने त्यो कुरा त कहिले नमेटिने कुरा हो कि। त्यस्तो भन्नु भएन नि त। हाई, कस्तो राम्रो कुरा गर्नुभएको। नेक्स्ट भनेको अब त्यसमै लैजानु भएन। लैजाएको होइन कि भन्न खोजेको त्यो हो नि त। त्यस्तो हुनु हुँदैन के, एकदम सुध्रिनुपर्छ मान्छे है। Look like actor, thank you. ल यो पिटुपी तपाईँ भन्नुहोस् त, स्याजिटेरियस नै आउनुभएछ आज। Welcome Sagittarius. From where? I am from Nepal, Kathmandu. तपाईँ हामीलाई थाहा छ हुनु हुँदैन भनेर at the same time सबैलाई कन्ट्रोल गर्न सकिन्न। त्यही त, मैले कसैले मलाई नराम्रो भने मैले कन्ट्रोल गर्न त सक्दिनँ होइन, उसको मुखलाई मैले थुन सक्दिनँ, तर मैले पब्लिक प्लेटफर्म चलाइरहेको छु भने मैले आफ्नो कुरा ओपनली राख्न सक्छु, त्यो त मेरो राइट होला नि कि होइन? मैले पब्लिक प्लेटफर्म चलाइरहेको छु, मैले आफ्नो टिकटक लाइभ खोलिरहेको छु, तर मेरो टिकटक लाइभमा आएर कसैले आएर मलाई नराम्रो भनिरहेको छ भने मैले त अभियसली उसलाई एन्सर दिन मिल्छ होला नि त, कि इग्नोर गरेर बस्नु? एकचोटि इग्नोर गरिन्छ क्या त्यस्तो नराम्रो कुरालाई, दुईचोटि गरेला, तिनचोटि, बार बार त्यही कुरा भयो भने त अभियसली हामीले फाइट गर्नै पर्छ के। सबै ठाउँमा भगवान् आउँदैनन् नि त, कति ठाउँमा हामी आफै भगवान्को रूप लिनुपर्छ क्या, अवतार, you know, अवतार क्या, अवतार धारण गर्नुपर्छ के। त मान्छेलाई ज्ञान गुणको कुराले कहिले पनि पच्दैन के। अवतार धारण गरेर काली माता चढेपछि अनि बल्ल बल्ल चाहिँ शान्त हुन्छन्।
सही कुरा हो। अब म जान्छु एकछिनमा। तपाईँलाई अहिले हर्ट भएको हो? हर्ट भन्दा पनि हाई, के छ खबर? ठिक छ। त्यस्तो कसरी हुन्छन् कोही मान्छे, त्यति नेगेटिभ कसरी हुन्छन् भनेर चाहिँ आफैलाई एनालाइसिस गरेको, किनकि obviously I am Nepalese girl है। अनि नेपालीहरूले नै त्यसरी भनिरहेको छन् भनेपछि आफ्नो देशको माया छ, आफ्नो मरुभूमिको माया छ, आफ्नो नेपालीपन छ नि त। अनि त्यसो गर्दाखेरि कति धेरै नराम्रो फिल भयो क्या मलाई, त्यस्तो कसरी नेगेटिभ हुन पुगे, वाइ भन्ने लाग्यो। युपी टुपी बुझ्नुभयो? Looking so cute, thank you. यसरी मान्छे कसरी यस्तो हुन सक्छन्, कुन कारणले मान्छे यस्ता यस्ता भए भन्ने कुराहरूले गर्दाखेरि अलिकति मनमा नराम्रो लाग्यो नि त। आफ्नो दिदीभाइ दाजुभाइहरू किन यस्तो कुराहरू गरिरहेछन्। तिनीहरू एटेन्सन पाउनको लागि पनि त्यस्तो नराम्रो लेखेको पनि हुनसक्छ मेबी हो। तर एउटा कुरा चाहिँ एटेन्सन पाउनकै लागि लेखेको हो। यसलाई यतिसम्म नराम्रो भन्दैन त यसले रियाक्ट गर्छ भनेर पनि हो। रियाक्टै गरेन भने त तिनीहरूले केही पनि भन्नु सक्दैनन् नि, एक दुईचोटि भन्लान्। ओके, केही भएन, it's okay. Possible I can personal talking, it's not possible. I'm busy, that's reason. कताबाट? काठमाडौँबाट। ओके ओके, बाई बाई। अब म जान्छु। Good night, take care, bye bye, have a nice day सबैजनालाई। Good night, see you tomorrow. त हुँदैन, अब कुन दिन पछि आउँछु म, त्यसपछि एउटा बोल्नुपर्छ। बाई बाई है त।